जनकपुरमा बुधबार बिहान प्रहरी भ्यानले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। दुर्घटनामा धनुषाको धनौजी घर भई हाल जनकपुर ४ डेरा गरी बस्ने 18 वर्षीय मनिष मण्डल रहेको जनाइएको छ। मोटरसाइकलको पछाडि सवार नजीरुल अंसारीको अञ्चल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मोटरसाइकल तीव्र गतिमा भएकाले प्रहरीको भ्यानमा ठोकिन पुगेको प्रहरीले जनाएको छ। पाल्पामा दशै नजिकिँदै गर्दा स्थानीय सरकारले बजार अनुगमनलाई तीव्रता दिएको छ। यस्तै तानसेन नगरको वडा नम्बर २ ले आफ्नो वडा भित्रका खाद्य तथा किराना पसलहरूमा खाद्य तथा गुण प्रविधि नियन्त्रण कार्यालय, जिल्ला प्रहरी, जिल्ला प्रशासन कार्यालयले संयुक्त रूपमा अनुगमन गरेको छ। चाडपर्व नजिकिँदै गर्दा जिल्ला प्रशासन कार्यालय तेह्रथुमले बजार अनुगमनलाई तीव्रता दिएको छ। वस्तुको गुणस्तर तथा मूल्यमा उपभोक्ता नठगिउन् भन्ने उद्देश्य साथै बजारमा हुने कृत्रिम अभाव, कालोबजारी र मूल्यवृद्धि रोक्न नियमित कार्यक्रम अनुसार बजार अनुगमनको कामलाई अगाडि बढाइएको अनुगमन समिति संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी भक्त खड्काले बताउनुभयो। पश्चिमतर्फको व्यस्त सडक बुटवल, भैरहवा लगायतका स्थानमा रूपन्देही र प्रदेश ५ को प्रहरीले दशैंका यात्रुको सुविधा र सुरक्षाका लागि आफ्नो सक्रियतालाई तीव्र पारेको छ। त्यस्तै ट्राफिक प्रहरीले पनि दुर्घटना न्यूनीकरणका लागि क्षमताभन्दा बढी यात्रुहरू राख्न सवारी साधनलाई निषेध गरेको छ।